विश्वकप कसरी सुरु भयो भाग 4। विश्वकप कसरी विश्वकै सबैभन्दा ठूलो खेल महोत्सव बन्यो। नमस्कार, भोइस अफ टुडेमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। अहिलेसम्म हामीले विश्वकपको जन्म, पहिलो प्रतियोगिता, दोस्रो विश्वयुद्धको कारण भएको अवरोध र सन् 1950मा विश्वकपको पुनरागमनको कथा बुझ्यौँ। आज हामी जान्नेछौँ विश्वकप कसरी विस्तार भयो, किन विश्वभरका देशहरू यसमा सहभागी हुन चाहन थाले, किन विश्वकप संसारकै सबैभन्दा लोकप्रिय खेल प्रतियोगिता बन्यो। सन् 1950 पछि विश्वकपको लोकप्रियता तीव्र गतिमा बढ्न थाल्यो। पहिला केही देशहरू मात्र सहभागी हुन्थे, तर पछि एसिया, अफ्रिका, उत्तर अमेरिका र ओसियनका देशहरूले पनि फुटबलमा उल्लेखनीय प्रगति गर्न थाले। यससँगै फिफाले छनौट प्रतियोगितालाई अझ व्यवस्थित बनायो। अब विश्वकप खेल्न चाहने प्रत्येक देशले आफ्नो महादेशबाट छनौट भएर आउनुपर्ने नियम लागू गर्यो। यसले प्रतियोगितालाई अझ निष्पक्ष र प्रतिस्पर्धात्मक बनायो। विश्वकपसँगै फुटबलका धेरै महान खेलाडीहरू विश्वसामु चिनिन थाले। पेलेले किशोर अवस्थामै विश्वलाई चकित पारे। त्यसपछि म्याराडोनाले आफ्नो अद्भुत खेल कौशलले इतिहास रचे। पछि Zidane, Ronaldo, Cristiano Ronaldo, Lionel Messi जस्ता महान खेलाडीहरूले विश्वकपलाई अझ लोकप्रिय बनाए। टेलिभिजनको विकाससँगै विश्वकप विश्वभर प्रत्यक्ष प्रसारण हुन थाल्यो। पछि इन्टरनेट र सामाजिक सञ्जालको विस्तारले विश्वकपलाई हरेक घरसम्म पुर्यायो। आज अरबौँ मानिसहरूले विश्वकप खेलहरू प्रत्यक्ष हेर्छन्। कतिपय फाइनल खेलहरू संसारकै सबैभन्दा धेरै हेरिने खेलकुद कार्यक्रमहरूमध्ये पर्दछ। विश्वकपले खेलकुद मात्र होइन, विभिन्न देशका संस्कृति, भाषा र परम्परालाई पनि एक ठाउँमा ल्याउने अवसर दिएको छ। फुटबलले भाषा, धर्म, राजनीतिक सीमाभन्दा माथि उठेर मानिसहरूलाई जोड्ने माध्यम बनेको छ। विश्वकपको समयमा विभिन्न देशका समर्थकहरू एउटै स्टेडियममा बसेर आफ्नो टोलीलाई समर्थन गर्छन्। यही दृश्यले विश्वकपलाई विशेष बनाउँछ। समयसँगै प्रतियोगितामा सहभागी टोलीहरूको सङ्ख्या पनि बढ्दै गयो। सुरुमा 13 टोलीबाट सुरु भएको प्रतियोगिता पछि 16, त्यसपछि 24 र 32 टोलीसम्म पुग्यो। अब आगामी विश्वकपमा 48 टोली सहभागी हुने व्यवस्था गरिएको छ। यसले अझ धेरै देशहरूलाई विश्वकप खेल्ने अवसर दिनेछ। आज विश्वकप केवल एउटा फुटबल प्रतियोगिता मात्र होइन, यो सपना हो, यो गौरव हो, यो करोडौँ समर्थकहरूको भावना हो। हरेक खेलाडीको जीवनको सबैभन्दा ठुलो लक्ष्य विश्वकप खेल्नु र आफ्नो देशको लागि उपाधि जित्नु हो। अर्को भागमा हामी विश्वकपका सबैभन्दा अविस्मरणीय क्षणहरू, ऐतिहासिक खेलहरू र विश्वलाई चकित पार्ने घटनाहरूको रोचक चर्चा गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर, कमेन्ट पनि गर्नुहोला र भोइस अफ टुडे च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। अर्को भागमा फेरि।